हाम्रोपन, हाम्रो गौरव।
नेपाली रेडियो, नेपाली आवाज।
रेडियो सगरमाथा FM 102.4 megahertz.
नमस्कार, खुला मञ्चको यो विशेष प्रस्तुतिमा आज हामी लोक सङ्गीतको कुरा गर्छौँ, लोकगीतको कुरा गर्छौँ। हामीसँग यो विषयमा कुराकानी गर्नको लागि गंगाराम घिमिरे हुनुहुन्छ, लोकगायक हुनुहुन्छ र साथै कलाकार पनि हुनुहुन्छ र उहाँलाई म यो खुला मञ्चमा स्वागत गर्छु। यहाँलाई स्वागत छ गङ्गारामजी, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। एकदमै ठिक छ सर।
तपाईँले गाएका गीतहरू प्राय चाहिँ काठे भाकाका छन् होइन?
हजुर, हो।
यो पहिला त यो काठे भाका भनेको के हो, यो अलिकति यसको बारेमा बताइदिनुहोस् न।
यस्तो यो काठे भाका भन्नाले हजुरको हाम्रो काठफेरो भनौँ न, जस्तो यो काठमाडौँ भयो, नुवाकोट भयो, धादिङ, सिन्धुपाल्चोक, यता आमा दिदीबहिनीहरूले रत्यौली खेल्दा पनि गाउनु जुन मौलिक भाका हुन्छ, अब त्यसैलाई काठे भन्दै आइएको पनि छ। त्यही नै चलन चल्ती भइरहेको छ र त्यसरी चलिरहेको र काठे त्यसैलाई भन्छन् भन्ने लाग्छ मलाई।
अनि मौलिक पहिचान जोगाउने खालको चाहिँ हुन्छ होइन, यो यसको चाहिँ योगदान चाहिँ छ, यो लामो समयदेखि चल्दै आएको।
हजुर हजुर, हो, लामो समयदेखि चल्दै आएको संस्कृति जोगाउने खालको।
यो कसरी चाहिँ तपाईँ साङ्गीतिक यात्रा चाहिँ सुरु गर्नुभयो अलिकति
यस्तो हजुरको मलाई चाहिँ गायन क्षेत्रमा पहिल्यैदेखि नै एकदमै इन्ट्रेस्ट हजुरको होइन। अब यो बाथरुम सिङ्गर भने जस्तो अब यसो घरमा बस्दा नि गुनगुनाइरहने बानी। अब कहिले कसो स्कुलमा प्रोग्राम हुँदै कहिले गाएको छु मैले, तर एकदम नर्भस भएर खासै त्यस्तो पर्फर्मेन्स दिन नसके धेरै उदाहरण छन्। विशेष त्यस्तै इन्ट्रेस्ट भएर नै यही क्षेत्रमा लागेँ म, भित्रैबाट चाहिँ भनौँ न।
भित्रैबाट चाहिँ होइन?
हजुर
अनि यो जस्तो तपाईँले गाउन सुरु गर्नुभयो भने होइन, सङ्गीत सबै पक्ष गर्नु चाहिँ गाउनुहुन्छ मात्रै?
हजुर, म मात्रै गाउँछु। अब मेरो लागि शब्द हाम्रो अशोक कुमार सापकोटा भाइले लेख्नुहुन्छ, अनि एरेन्जको पाटो चाहिँ हाम्रो नारायण दङ्गाल भाइ हुनुहुन्छ, उहाँले गर्नुहुन्छ।
अब लोक गायक होइन, मैले जानेको, मैले बुझेको चाहिँ लोकगीतहरू चाहिँ पहिला पहिला चाहिँ सङ्कलित हुन्थे होइन,
हजुर, पहिला चाहिँ सङ्कलित हुन्थ्यो हजुरको।
अहिले चाहिँ कोठैमा तयार हुन्छ है।
अब अहिले त लगभग धेरै नै कोठैमा तयार हुन्छ सर। अब त्यो सङ्कलन गर्ने स्थिति छैन हजुरको। पहिला चाहिँ अब जस्तो हाम्रो कुमार बस्नेतज्यूहरूको पालामा चाहिँ उहाँहरू गाउँ गाउँ जाने अनि कति दिन लगाएर सब चाहिँ कलेक्सन गरेर ल्याउनुहुन्थ्यो। उहाँहरूको इन्टरभ्यूमै सुनेको छु मैले। अब त्यो स्थिति चाहिँ अहिले छैन सर। एकदम सिधा कुरा भन्नुपर्दाखेरि चाहिँ लगभग कोठैमा बसेर शब्द सङ्गीत त्यहीँ तयार हुन्छ।
अब तपाईँले गरेका सङ्घर्ष पनि छँदैछ भनौँ न यो लोक सङ्गीतमा होइन, तपाईँको आफ्नो जीवनको यो दौरानमा होइन, तपाईँको पहिलो गीत नै लोकगीत भनौँ न, खै भविष्य भनेर चाहिँ एउटा व्यङ्ग्य गर्नुभएको रहेछ होइन?
हजुर हजुर, लोकगीतै हजुर। हो हो हो, यो चेतनामूलक भनौँ न। अब नेपालमा अब स्थिति त्यस्तै छ नि त, या केही काम गर्न लागे पनि सक्सेस नहुने, अनि लास्टमा के गरेर त हाम्रो उपाय के भन्दा कि अरब राष्ट्र जानु पऱ्यो कि अब मलेसिया जानु पऱ्यो, यस्तै स्थिति छ नि त। म अब वैदेशिक रोजगार भनौँ न, त्यसको लागि जानुपर्ने। त्यो भएर हामीले त्यसमै चाहिँ कलम चलाएर साथीभाइ मिलेर यो एउटा खै भविष्य भन्ने चाहिँ यो रेकर्ड गरायो।
कति सालतिर चाहिँ?
यो भयो त्यही 2.5 वर्ष जति भयो सर यो।
ए 2-3 वर्ष भयो, धेरै।
हजुर, सुरुवाती नै त्यही हो मेरो।
ए
अब म खासै धेरै चाहिँ भएको छैन, मैले सिक्न पनि धेरै कुरा छ, अनभिज्ञ नै छु भन्नुपर्ला अहिले यो क्षेत्रमा।
भनेपछि यो तपाईँलाई भित्रैबाट चाहिँ यो गायन क्षेत्रमा चाहिँ थियो होइन, तर लामो समय चाहिँ तपाईँ अल्झनु भयो अरू चिजमै, अरू भविष्य बन्छ कि भन्ने होइन?
बिस्तारो बढ्दैछु। थियो एकदमै हो। हजुर, अब आफ्नै त्यस्तै अब आफ्नै घर आएपछि बच्चा बच्ची हुर्काउने पढाउने होइन, अनि आफ्नो कामकाज व्यापार यस्तैमा थिएँ म।
यो अलिकति लोकगीत भनेपछि सुनौ सुनौ जस्तो लाग्ने कि, अब तपाईँको यो खै भविष्य नै सुनौ न यो होइन?
हो, हुन्छ, हस्। देशमा बसी केही मेसो मिलेन, मनी कुन दिन चढ्दिन्छु पिलेन, तल तल लाग्यो सरको बिँडीको, तल तल लाग्यो सरको बिँडीको, खै भविष्य कहाँ छ र नेपालमा, भोलि आउने नयाँ पिँढीको, खै भविष्य कहाँ छ र नेपालमा, भोलि आउने नयाँ पिँढीको। यस्तो खालको छ।
यो खै भविष्य होइन बडो रोचक पनि रहेछ, नेपालको परिस्थिति सुहाउँदो पनि रहेछ होइन, सायद आफ्नै भविष्य होइन अथवा साथीहरूको भविष्य पनि हेर्नुभयो होला होइन।
हजुर हजुर हजुर, हजुर, अन्यलमा छ नि त।
यो सिर्जना चाहिँ कसरी भयो?
यो सिर्जना यस्तो, हाम्रो सिन्धुपाल्चोकको एकजना घिमिरे नै हुनुहुन्छ, उहाँ मलाई अङ्कल भन्नुहुन्छ, म भतिजै भन्छु उहाँलाई। उहाँ अनि हाम्रो काठमाडौँको छेउ हाम्रो यो के भन्छ नाङ्ले भारीको हाम्रो केदार दङ्गाल भाइ, हामी अनि सापकोटा हुनुहुन्छ एकजना, उहाँ ठ्याक्कै पनौती यो के भन्छ बेबर सायद। हामी चारजना चाहिँ टिकटकबाटै भेट भएर अनि कुराकानी हुने, अब यसो लाइभ बस्दा दोहोरी सोरी गाउनुहुन्थ्यो उहाँहरूले होइन। अब म पनि यसो व्यापार सेवा छोडेपछि अब टिकटकमा अलिकति इन्भल्भ थिएँ, अनि त्यही भएर उहाँसँग चिनजान भएर अनि ल अङ्कल यसो यसो गरौँ नि त, यो विषयमा एकचोटि हामी लेखौँ, बनाउँ एउटा गीत, तपाईँ सपोर्ट गर्नु पऱ्यो भनेर।
ए
ल ठिक छ, मेरो सपोर्ट छ, तिमीहरू के गर्नुपर्ने गर, लेख्ने लय बनाउने गर नि त भने मैले। अनि उहाँहरूले चाहिँ बनाउनु भयो। अनि सबै चारजना मिलेर हामीले एक एक टुक्का चाहिँ सुरुवाती चाहिँ त्यसरी भएको हाम्रो
अनि टिकटकले जुटाएको चाहिँ जोडीहरू हो।
जुटाएको एकदम हो।
यो पहिलो अनुभव चाहिँ कस्तो रह्यो तपाईँको स्टुडियोमा गएर रेकर्डिङ गर्दा?
यस्तो हजुरको अब कहिले पनि यसरी माइकको फेस नगरे होइन, अब रेकर्डमा त अब हुनै नहुने, अब असाध्यै नर्भस हुँदा हुँदै गाइयो, तर मन पराइदिनु भयो, राम्रै भयो। अब जस्तो हाम्रो एरेन्जर पनि हुनुहुन्थ्यो सँगै, यो पहिलोचोटि गाएको जस्तो छैन, तपाईँहरू एक्सपिरियन्स जस्तै हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ गर्नुभयो उहाँले। हामीलाई त्यसरी हौसलाउनु भयो, राम्रै भयो।
काठे भाका नै हो नि होइन यो पनि?
काठे नै हो यो, काठे नै, काठतिरै चल्ने भएको यो।
काठे भनेपछि तपाईँहरूले जसरी यो काठे भाकाप्रतिको जुन एउटा आकर्षण चाहिँ तपाईँहरू चारैजना भनौँ न है, एरेन्जरसहित गर्दा चारैजना होइन, त्यो प्रतिको आकर्षण चाहिँ कसरी थियो?
हजुर हजुर, चारैजना हो। हजुर हजुर।
अरू पनि भन्छ नि जस्तो ठाडा भाका भन्छन्, अरू अरू भाका भन्छन् होइन, काठे भाका टपक्क टिप्नुको कारण चाहिँ?
यस्तो अब विशेष हामी काठे नै पऱ्यो हजुरको होइन। अब सिन्धुपाल्चोकको उहाँहरू पनि काठे नै पर्नुभयो, अब म पनि यता काठेकै हो। कोसिस गऱ्यो भने त यसो सकिला, र अरू ठाडी भाका पश्चिमी भाका पनि नसकिने त सकिन्छ, तर विशेष चाहिँ हामीलाई अलिकति बढी सुनेको र हामीले अब सक्ने चाहिँ विशेष यही नै काठे नै हो। त्यस भएर यता झुकाव चाहिँ हामीलाई यता भएको।
गङ्गारामजी अब भनौँ न लोकगायक गङ्गाराम भन्नु पर्ला होइन, अब तपाईँ त फेरि कलाकार पनि होइन, सिरियलहरू पनि खेल्नुहुन्छ, कस्तो छ प्रतिक्रिया चाहिँ कस्तो आउँछ?
हजुर हजुर, खेलेको छु। ठिक छ, राम्रो छ। मैले अब क्यामेरा फेसै नगरे मान्छे, मैले हजुर यही खै भविष्य नै सुट गर्दाखेरि हामीले उहीँ नाङ्ले भारे गएर सुट गऱ्यौँ। अनि हाम्रो राजेन्द्र भण्डारीजी गायक हुनुहुन्छ, उहाँले नै सुटको सबै व्यवस्थापन गर्नुभएको थियो। सुट गर्ने भनेर गइयो त्यहाँ। त्यहाँ गएपछि अब कहिले क्यामेरा फेस नगरे मान्छे, अब ल अङ्कलको रोल चाहिँ बुवाको रोल खेलिदिनु पऱ्यो अङ्कल तपाईँले भन्न थाल्नुभयो। होइन म त सक्दिनँ यार, म नगरौँ यो, अब उहाँ हाम्रो चाहिँ साथीको बुवालाई लाउनु न भने, होइन म त सक्दिनँ, म झन् हाँस्छु भन्न थाल्नु भयो। अनि त्यसो भएर म त्यो बाध्य भएर म आफू फेस गर्नु पऱ्यो। तर फेस गरेँ मैले, वान टेक नै ओके भयो भन्नुभयो क्या क्यामराम्यानले। ल ठिक छ, डाइरेक्टर उहाँहरूले चाहिँ ल एकदम तपाईँले दिँदा राम्रो छ भन्नुभयो है। अनि त्यो एउटा भाइले चाहिँ फेरि सिरियल गरिरहेको थियो एकजना आत्माराम धिताल भन्ने भाइले। अब मेरो त्यो अभिनय उसले त्यहाँ देखाएर छ, अब त्यो गेटअप सेटअप त्यही तालको गरिरहेको थियो हामीले। अनि ल दाइ मैले यहाँ सिरियल बनाइरहेको छु, एउटा काजीको रोल छ, खेल्नु पऱ्यो दाइ भनेर उसले चाहिँ अफर गर्यो मलाई। अनि म सकौँला त भने मैले, सक्नुहुन्छ दाइ, त्यस्तो राम्रो गर्नुभएको छ भनेर ल भनेर त्यहाँ पनि गएँ, राम्रो भयो भन्ने कुरो भएर लगभग मैले 35 भागसम्म त्यो चाहिँ खेलेँ।
ए 35 भागसम्म भनेपछि यता यो गीत सङ्गीत बढी तान्यो कि यो सिरियलले तान्यो?
हजुर, अहिले विशेष त मलाई गीत सङ्गीतले तानेको छ हजुरको। अहिले चाहिँ ग्याप छ मेरो, यो सिरियलतिर छैन म अहिले खासै होइन। त्यो जति त्यति बेला भयो भयो, एक दुईवटा अफर त आइरहेछ, मैले जान भ्याइरहेन।
अब तपाईँको त लोकगायक भएपछि गीतैतिर बढी तपाईँको चासो देखियो होइन, सरसर्ती सुन्तली पनि आयो है।
एकदम हो। सुन्तली पनि आयो,
सुन्तली र खै भविष्य अब चर्चामै रह्यो होइन, सुन्तली बढी चर्चामा कि खै भविष्य?
चर्चामै छ हजुर। खै भविष्य चाहिँ बढी चर्चा छ हजुर।
ए
त्यो चाहिँ बढी धेरैले मन पराउनु भयो, टिकटकमा धेरै राम्रो पर्फर्मेन्स त्यहाँ आयो, त्यसको राम्रो बनाएछ।
खै भविष्य शीर्षक यो कसरी जुट्यो, कसले? किनभने धेरै नेपालीलाई मिल्ने खालको के भविष्य त यहाँ अहिले पनि
यस्तो मिल्ने खालको एकदम समसामयिक विषय अहिले जुन चलेको छ नि हजुर, खोइ त भविष्य हाम्रो अब जे गर्दा पनि नहुने भविष्य, हाम्रो भविष्य खोइ त, के गरी चाहिँ भविष्य बन्छ त भन्ने किसिमलाई हामीले उद्घोष गर्न खोजेको खासै त्यो भएन।
कृषि गरे पनि भविष्य भएन,
कृषि गर्ने भाउ पाउँदैन हजुरको होइन, कहिले किराले खाइदिन्छ, कहिले के हुन्छ हजुरको होइन।
जाहिर खान पनि जाहिर पाउँदैन,
अब कुखुरा पाले बर्ड फ्लू आउँछ, त्यो पनि कृषिभित्रै पर्छ लगभग। गर्दा अन्यल भएको भएर खै त भविष्य भनेर हामीले यो क्वेसन मार्क गरेको क्या हजुरको।
धेरैले रुचाउनु भयो।
धेरैले रुचाउनु भयो।
यो सुन्तली चाहिँ कस्तो, यो पनि ठाडो भएको हो काठे भएको?
होइन, यो चाहिँ काठे नै हो, विशेष काठे नै हो। यो पनि हाम्रो केदार दङ्गाल भाइले लय तयार गर्नुभएको, अनि हजुर मदन सुफिक्सले चाहिँ एरेन्ज गर्नुभएको छ यसलाई चाहिँ। अनि मैले चाहिँ त्यो खै भविष्यपछि पहिलो अलिक सिङ्गल गरेको यो चाहिँ मैले।
अलि सुन्तलीको बारेमा भनिदिनु, सुन्तली चाहिँ कस्तो? सुन्तली सुन्दा त महिला अलिकति माया प्रीति हो कि जस्तो पनि लाग्यो मलाई होइन,
हजुर, मायाप्रीति केही लगभग त्यस्तै खालको छ, संवाद मात्रै छ।
त्यसलाई सुनाउँ कि अलिकति?
अब सकिन्छ सुन्न, छ म सुनाउँ।
हजुर सुनाउँ, त्यसपछि हामी कुराकानी गरौँला।
हस्।
जवानीको लाए सिपार सुन्तली मुटु चुडी हुन्छौ कि फरार, जवानीको लाए सिपार सुन्तली मुटु चुडी हुन्छौ कि फरार, दारको ठेकी धाइराको मदानी सुन्तली मिल्छ भने देऊ तिम्रो जवानी, हो मिल्छ भने देऊ तिम्रो जवानी।
भनेपछि अलिकति यो पिरती सम्बन्धी होइन, माया पिरती।
पिरती सम्बन्धी छ हजुर, माया पिरतीकै कुरा छ यसमा।
तपाईँ जस्तो भनौँ न अघिको चाहिँ उता भविष्य खोज्दै हुनुहुन्थ्यो, यतातिर चाहिँ माया प्रेममा आउनुभयो होइन।
हो, त्यो सुरुवाती भयो। अब हामी सल्लाहले ल यस्तो किसिमको गरौँ न अङ्कल भने भएर हामीले त्यही प्लानमा चाहिँ त्यो बनाइयो। त्यसपछि अब इन्ट्रेस्ट बढ्दै गयो नि त मलाई, चाहना त पहिलेदेखि नै हो।
जस्तो सुन्तली पनि तपाईँको हिट नभएको भए तपाईँ अर्को गाउनुहुन्थेन होला होइन, सुन्तली पनि त चल्यो होइन।
चल्यो भन्दा ठिकै छ, मान्छे जतिले सुन्नु भएको छ मन पराउनु भएको ठिकै छ, राम्रो छ है भन्ने कुरो चाहिँ गर्नुभएको छ। त्यो त्यस्तो हिटै भन्ने पनि छैन। त्यो हिट नभएर भन्ने भन्दा पनि मलाई चाहिँ यो क्षेत्रमा अलिकति सन्तुष्टि चाहिँ छ मलाई, र अझै पनि गरौँ भन्ने चाहिँ भावना छ मलाई पनि।
तपाईँ सन्तुष्टि त हुनुभयो होइन। अब हामीले पनि सुन्यौँ होइन तपाईँको सुन्तली रेकर्ड होइन।
हजुर,
यो सुन्तली पछि तपाईँले सीताराम सीताराम भन्ने खालको छ
यो चाहिँ अलि हजुरको यो पीडादायी भनौँ न, अलिकति गरिबीको खालको गीत छ यो चाहिँ हजुरको होइन।
यो सीतारामको पृष्ठभूमि चाहिँ कस्तो हो यो चाहिँ?
अब सीतारामको पृष्ठभूमि चाहिँ मेरो हाम्रो एउटा साथी हुनुहुन्छ, मेरो घर छेउकै साथी हुनुहुन्छ गोविन्द हरियाल। उहाँले चाहिँ 2-3 वर्ष अगाडि लगभग फिमेल कलाकार चाहिँ भोकल हालेर सबै कुरो लिरिक्स पनि उहाँकै हालेर राख्नु भएको छ। उहाँले चाहिँ अब मेलको चाहिँ भोकल हाल्न बाँकी रहेछ। अनि ठ्याक्कै भेट भयो, ल तिमी गर्छौ त भन्नु, कस्तो छ गीत के छ भने, ल यो टाइपको भनेर सुनाउनु भयो मलाई। ल ठिकै छ गरिदिन्छु नि त म भने, अनि गाएँ मैले, गाएर त्यसलाई फेरि भिडियो सिडियो गरेर मैले उहाँकै चाहिँ सबै कुरो भनौँ लय शब्द दोहोरी टाइपकै ब्याटल भनौँ न, गरिबी टाइपकै अब भनौँ केही गर्न नसक्ने, अब सहरमा बस्यो भाडा तिर्न सक्दैन के गर्ने भन्ने टाइपको खालको।
यो दोहोरी टाइपको यो चाहिँ सीताराम, अलिक त्यो सीताराम शब्द चाहिँ कसरी प्रयोग भएको छ?
त्यसमा सम्बोधन चाहिँ ए सीता ए राम भन्ने छ केटाकेटीले, केटीले राम भन्ने, अनि केटाले सीता भन्ने अब र सीताराम भनेर त्यो टाइटल राम राख्यो त्यसलाई।
यो पनि सुन्न सकिन्छ हामीले?
सकिन्छ किन नसक्नु।
लौ न त गङ्गाराम,
दाम छैन गोजीमा, दाम छैन गोजीमा, बित्यो जीवन सुखको खोजीमा, हे सीता सुखको खोजीमा। लाचार बाउ भई बाँचु म खै किन, एक छाक मिठो खुवाउन नि सकिन। दाम छैन गोजीमा, दाम छैन गोजीमा, बित्यो जीवन सुखको खोजीमा, हे सीता सुखको खोजीमा। यो टाइपको
यो नारी पात्रलाई चाहिँ सम्बोधन गरेर भयो।
नारी पात्र सम्बोधन, नारी पात्रले पुरुष पात्रले सम्बोधन गरेर सीताराम टाइटल चाहिँ भयो।
पुरुष पात्रलाई नारीले भन्दाखेरि चाहिँ कस्तो छ यो चाहिँ?
नारीलाई सेम लय यही नै हो, अब शब्द फरक छ।
शब्द मात्रै फरक छ।
हजुर
गङ्गारामजी, जस्तो भनौँ यो लोकगीत जुन एउटा काठे भाका तपाईँले गाउनुभयो होइन, अब जुन खालको रस तपाईँलाई बस्यो यसमा होइन, हुन त असारको महिना छ, असारे पनि तपाईँले गाउनु भएको छ, त्योतर्फ म एकछिनपछि आउँछु होइन।
हजुर हो हजुर।
अर्को शिव डमरू पनि तपाईँले
तिजको एउटा यस्तो भयो, मलाई खास यो तिज गीतमा त्यति ऊ पनि नभएको, मलाई इन्ट्रेस्ट खासै थिएन। अनि एकजना मेरो एकजना एडिटर हुनुहुन्छ रामेश्वर जिरेलजी यहाँ बागबजारमा, उहाँसँग एकजना ठोकिनु भएको छ यता कता पश्चिमतिरको एकजना महिला, उहाँले चाहिँ पहिला दिपाश्रीहरूलाई पनि मोडल राखेर गीत गर्नुभएको छ। यो गीत चाहिँ मैले बिर्सेँ अहिले। उहाँको लागि एउटा लय बनाउनु पऱ्यो, लौ न सर एउटा तपाईँ हेल्प गरिदिनु पऱ्यो भन्नुभयो। अनि मैले ठ्याक्कै हाम्रो नारायण भाइसँग कुरा गरेँ, ल यस्तो यस्तो चाहिएछ, डिमान्ड भएको छ, एउटा लय बनाइदिउँ नि त भने मैले। अनि ल ठिक छ भनेर त्यो लय सिर्जना भएको। अनि त्यो लय सिर्जना भएपछि मैले उहाँलाई भने यसरी सिर्जना भएको छ, ल आउनु नि त अब गाउनुहोस्, तपाईँ लिनुहोस् लय भने मैले। उहाँहरू त्यो बाढी चल्यो नि एकचोटि हजुर, यो कहिले असोज 12 कताको, त्यो सबै पुल पुलेसा बगाएर म त अब आउनु नसक्ने भएँ सर भनेर उहाँले भन्नुभयो। र म त्यो अब उसलाई लगाइसकेको काम भएर बाध्य भएर आफूले गरेको त्यसलाई चाहिँ।
यो तिज हो नि त, अब आउँदैछ तिज पनि होइन,
तिज त विशेष अब महिलाकै मात्र हो, अब पुरुषले कमै गाउँछन् होइन, अब त्यो पनि मैले अहिले गाउँछन् गाउनु त, अब मैले पनि पहिलो कोसिस जे हुन्छ होला भनेर।
तैपनि अहिले त गाउन थालिसक्यो। यो शिवजीलाई पुकार गरिया हो कि के हो यो चाहिँ?
शिवजी पनि हुनुहुन्छ, शिवजीलाई पुकार पनि छ त्यसमा।
के छ सुनाउन त, गङ्गारामजीकै आवाजमा सुनौ।
हस्।
रानी वनमा उडी हिँड्ने रानी चरी जस्तै, रानी वनमा उडी हिँड्ने रानी चरी जस्तै, अप्सरा चाहिँ तिमी झैँ कि तिमी परी जस्तै, डम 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 शिवको डमरू डम डम डम, नाचिदेऊ पियारी छम छम छम, शिवको डमरू डम डम डम, नाचिदेऊ पियारी छम छम छम।
यो अब यो पनि काठे भाका नै हो कि काठे?
अब यो काठतिर चल्ने भएको अब यसलाई चाहिँ अलिकति पश्चिमी प्याटर्न छ यसमा चाहिँ हजुरको होइन, मिक्स छ भनौँ न यसमा चाहिँ।
ठ्याक्कै काठे भाका त हो।
ती चाहिँ विशेष हजुरको पश्चिमी प्याटर्न चल्छ अरे।
त्यो डम डम डमहरू भन्दा चाहिँ मलाई त्यो हुन्छ नि पशुपतिको ठ्याक्कै त्यो याद आयो कि होइन। पशुपतिमा त सोमबार सोमबार चाहिँ हुन्छ नि, हुन त त्यहाँ दैनिक पनि हुन्छ होइन।
दैनिकै बस्छ नि पशुपतिमा त,
अनि यो भाका भनौँ गीत सङ्गीतले एउटा मान्छेलाई एउटा मानसिक रूपमा पनि सन्तुष्टि दिने कुरा भयो होइन।
सन्तुष्टि दिन्छ धेरै हो।
यो अरू भाकाभन्दा चाहिँ कसरी फरक छ यो काठे भाका चाहिँ?
अब यस्तो यो काठे भाका
किनभने तपाईँले काठे भाका भन्दा साह्रै टाढा जानु भएको छैन, सबै गीतहरू सरस्वती पुराना लोकगायकहरू सरस्वती सम्झनु पऱ्यो भने चाहिँ को कोलाई सम्झनुहुन्छ?
छैन, प्रायः लगभग काठे नै हो मेरो। हो। अब उहाँहरूलाई त एकदमै सम्मान छ, उहाँहरूले पनि यो भनौँ न गीत सङ्गीतले धेरै जगेर्ना गरेर बचाउनु भएको छ सङ्गीत सङ्गीतलाई। मैले सम्झिनु पर्दा अब मेरो नजिकैबाट चाहिँ एकदमै प्रिय हुनुहुन्छ घमेश दुलाल दादा, उहाँ हुनुहुन्छ एकदम उहाँसँग लगभग हामी सँगसँगै चिया खाने गफ गर्ने प्रायः सधैँ हुन्छ। त्यसपछि नवराज घरसानी दाई हुनुहुन्छ, अब यो राजु परियार पनि कहिले कसो भेटमा हुन्छ स्टुडियोतिर होइन। लगभग धेरैसँग राम्रै छ हजुरको, जतिसम्म चिनजान भयो, बिस्तारो चिनजान बढ्दैछ।
लोकगीतको त सम्राटै भन्छन् होइन राजु परियारहरू होइन।
राजु परियारहरू घमेश दादाहरू त धेरै राम्रो छ उहाँहरूको।
तपाईँको जन्मस्थल चाहिँ मैले सोध्नै बिर्सेछु, कहाँ जन्मनुभयो?
मेरो चाहिँ काठमाडौँ जिल्ला पहिला चाहिँ धर्मस्थली वडा नम्बर 6 भनेर छ पहिला हाम्रो चाहिँ। अब अहिले चाहिँ साबिक त्यो चेन्ज भएर त हाल चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 6 नै छ हाम्रो, यहीँ काठमाडौँकै छेउ हो,
ए भनेपछि यो काठै पऱ्यो होइन, गीत पनि काठै भयो, मान्छे पनि काठ क्षेत्रकै हुनुभयो।
काठै पऱ्यो हजुर, मान्छे नै काठे हजुर।
यो काठ क्षेत्रको चाहिँ अब विशेष दखल चाहिँ केमा बढी?
काठ क्षेत्रको अब दखल त काठे मान्छेको हरेक क्षेत्रमा छ, आफ्नो हिसाबले दखल राख्लान्। मैले चाहिँ
होइन तपाईँ चाहिँ के गर्नुहुन्थ्यो पहिला चाहिँ? अब यो गीत गाउनु थालेको त खासै धेरै भएर रहन्छ।
छैन, म त त्यही 2 2.5 3 त्यहाँभन्दा बढी भएको छैन। म योभन्दा अगाडि चाहिँ हजुरको व्यापारमा थिएँ।
ए
म मेरो आफ्नै व्यापार थियो, दुई पाङ्ग्रे सवारी साधनको खरिद बिक्री गर्थेँ मैले, पुरानो नयाँ सबै त्यो थियो।
पैसो कमाउनुतिर लाग्नुभयो।
अब
अनि एकैचोटि त्यो व्यापार छोडेर यो साङ्गीतिक बजारमा चाहिँ
यस्तो भयो हजुरको, कस्तो भयो भने मैले व्यापार छोड्न पनि बाध्य भयो कि म नछोड्नेवाला थिइनँ। अब मेरो बच्चा बच्ची सबै बाहिर हुनुहुन्छ है, अनि त्यो हिसाबले अब कहिले कसो बोलाउने के गर्ने हुँदा म यहाँ मेरो सोरुम हेर्ने मान्छे, व्यापार हेर्ने मान्छे, जिम्मा लगाउने मान्छे नभएर मैले बेचबिखन गरेर अनि म गएर एकचोटि अस्ट्रेलिया भ्रमण गरेर आएँ।
हजुर हजुर।
अनि त्यसपछि फ्री भयो, फेरि गर्नु खोजेको बच्चाले पर्दैन, अब नगर्नु बाबा, अब बाबाले दुःख गर्नु गरिसक्नुभयो, अब पर्दैन भनेर कराउनु थाले बच्चाहरूले।
अनि उमेर त, तर उमेर त खासै भए जस्तो देखिँदैन, भने हजुरबा भइसक्नुभयो भनेपछि अझै भनौँ एकदम यङ देखिनुहुन्छ तपाईँ होइन।
हजुर
अब रिटायर लाइफमा चाहिँ गीत सङ्गीततिर आउनु खोज्या हो कि?
एकदम हजुर एकदम।
अरू जस्तो यो गीत सङ्गीतमा जुन जुन रुचि लिएर आउनु भएको छ, बजार चाहिँ कस्तो रहेछ?
बजार त यस्तो छ हजुरको, अहिले चाहिँ अस्वस्थ प्रतिस्पर्धा चाहिँ छँदैछ हजुरको। किनभने हजुरको अब औँलामा गर्ने, अब मलाई पनि गर्ने भने मान्छेले औँला गर्ने गायकै भन्लान् होइन। अब गायक धेरै हुनुहुन्छ अहिले, अब जस्तो अहिले त एआईले पनि गीत निकालिदिन्छ होइन। अब खासै भ्यालु छैन गीत सङ्गीतको, तर राम्रो दिन सक्यो आफूले, स्वर शब्द भनौँ सबै कुरो समेटेर दिन सक्यो भने चाहिँ ठिक छ, राम्रो हुन्छ।
तपाईँले भन्नुभयो नि अहिले त प्रविधिको प्रयोग भनौँ, एआईले पनि गीत गाउँछ होइन, गायकले गाएको भन्दा अझ राम्रो।
प्रविधिको हो गाउँछ अहिले त ओरिजिनल गायक त यहाँ पाखा लाग्ने स्थिति आइसक्यो सर। अब
जुन एउटा मौलिकपन त अब एआईले त के देला र होइन, तैपनि अब बजारमा चाहिँ छ्यापछ्याप्ती एआईका गीतहरू पनि होइन सामाजिक सञ्जालहरूमा देखिन्छ होइन।
दिँदैन, एकदम चल्छ अहिले, हो चलिरहेछ हो,
अब तपाईँका गीत पनि अरूले एआईले गाइदिन सक्छ होइन, शब्द तिनै हुन् होइन।
गर्न सक्छन्, सक्छ सक्छ
अब यो लोकगीत भने पहिला पहिला चाहिँ अब सङ्कलित हुन्थ्यो भने अहिले कोठाबाटै धेरैजसो लेखिन्छ भनिरहँदा चाहिँ यो मौलिक लोकसङ्गीतलाई जोगाउन चाहिँ तपाईँले देख्दा चाहिँ चुनौतीहरू चाहिँ के के छन्?
हो। अब मौलिक संस्कृति जोगाउने चुनौती भन्नाले हजुरको पहिलाको जुन संस्कृति जुन छ अलिकति मोडिफाई हुँदै मान्छेले कस्तो यता बटार्ने उता बटार्ने अलिक जोगाउन चाहिँ गाह्रै छ।
पहिलाको हिसाबमा चाहिँ जति पहिला जोगिए, जति अहिले रेकर्डेड भएर पहिला पुराना स्रष्टाहरूको बाँकी छ ती चाहिँ मौलिकै हुन्। अब अहिले यसलाई यता मोड्ने उता मोड्ने, यसको उता अलिकति गर्ने, यसको उता अलिकति गर्ने, मोडिफाई गर्दै ल्याएका छन्। अब यसलाई जगेर्ना भन्दा पनि अब अझ अपभ्रंश हुँदै गइरहेको छ, यसलाई जे जोगाउन चाहिँ पर्छ।
जो नयाँ प्रविधिले होइन अब विभिन्न खालका चाहिँ चुनौतीहरू दिएका छन् होइन।
हजुर
अब तपाईँ तारकेश्वरी काठमाडौँको काठको मान्छे होइन, 30-40 वर्ष अगाडिको चाहिँ काठ क्षेत्र र अहिले चाहिँ कस्तो परिवर्तन देख्नुहुन्छ?
हजुर, अहिले त धेरै परिवर्तन छ नि हजुर। अब हामी बच्चा हुँदाको र अहिले त आकाश जमिन नै फरक भइसकेको छ नि।
लोकगीत त त्यति बेला नि त सुन्नुहुन्थ्यो होइन,
त्यति बेला नि सुन्थ्यौँ हामी कुमार बस्नेतहरूको, अनि हाम्रो यो लामिछाने हुनुहुन्छ उहाँ बुद्धिकृष्ण लामिछाने, उहाँहरूको पुरानो पुरानो स्रष्टाहरूको सुनिन्थ्यो नि त हामी बच्चा हुँदा त।
बुद्धिकृष्ण लामिछाने।
धेरै राम्रो नि उहाँहरूको त अब एकदम सङ्कलित गीत अनि एकदम टिपिकल आवाज, अब अडियो ट्युन सुन केही पनि नभएको होइन। अब रेकर्ड गर्नु पनि प्रविधि खासै थिएन त्यति बेला, अब रेडियो नेपालमै गर्नु पर्थ्यो सायद।
अब तपाईँ त्यसो भनिरहँदा गंगाराम घिमिरेजी जस्तो गीत सङ्गीतमा होइन जसरी तपाईँ आउनुभयो भने कमाइ हुन्छ?
हजुर, यस्तो कमाउनु भन्दा पनि म चाहिँ अब गीत सङ्गीतमा रमाउन मन पराउँछु होइन। कमाइ त खासै देख्दिनँ म। अब अहिले भनिन्छ नि शब्द एउटा छ नि भाइरल भन्ने, अब भाइरल हुने अब त्यस्तो स्थितिको हाम्रो खासै हुँदैन। अब हामी यो आफ्नो ट्र्याक, आफ्नो फ्यामिली नातागोता बिर्सेर विभिन्न नचाहिने किसिमको ट्र्याकमा जान पनि मिल्दैन। हामीले आफ्नो सबै आफ्नो चाहिँ इज्जत हेरेर लाग्नु पऱ्यो। अब भाइरल हुन्छ भने त जता जता गरे पनि भाइरल हुन्छ, हामी त्यतातिर चाहिँ नजाउँ, अब आफ्नो मन शान्ति बनाउनेतिर मात्रै।
टिकटकमा पनि त तपाईँ आउनुहुन्छ होइन?
टिकटकमा अलिअलि छु म नि। हजुर,
होइन, यो उमेरमा टिकटक चलाउनु चाहिँ कस्तो?
होइन रमाइलो रहेछ टिकटकमा यसो अब आफ्नो पर्फर्मेन्स यसो हालिदियो होइन, लाइक कमेन्ट यसो हेर्न टाइमपास हुन्छ भनौँ, रमाइलो लाग्छ मलाई।
टिकटकमा पनि गाउनुहुन्छ?
टिकटकमा पहिला चाहिँ गाउँथेँ म, लाइभ बसेर यसो साथीभाइ आउनुहुन्थ्यो, यसो बस्यो ब्याटल टाइपको यसो दोहोरी गरिन्थ्यो
त्यो टिकटकमा गाउने यहाँ रेडियोमा पनि सुनाइदिनुहोस् न, कस्तो गाउनुहुन्छ?
होइन। त्यसमा आजभोलि त मैले ठ्याक्कै छोडेँ, मैले लगभग एक वर्ष जति भयो लाइभ बस्नु छोडेको होइन।
हजुर। अब यो जुन छ नि तपाईँको जीवनमै अब एउटा सम्झना लायक साङ्गीतिक क्षण भनौँ न त तपाईँको त्यो चाहिँ अलिकति सुनाउन, किन अरूलाई पनि चासो हुन्छ।
एकदम हो। होइन यस्तो मैले अब आफ्नो जुन व्यापार बिजनेस छोडेपछि अब अलिकति खाली समय भयो, अनि खाली समय भएपछि अलिकति विशेष टिकटकबाटै अलिकति प्रोत्साहित भएको भन्नुपर्छ मलाई चाहिँ होइन। त्यहीँबाट साथीभाइ भेट भएर ल यसो गरौँ उसो गरौँ भन्ने सिर्जनातिर लाग्यो, अनि इन्ट्रेस्ट यतातिर बढ्दै गायकतिर लाग्यो। म खास 50को उमेरदेखि अलिकति टर्निङ पोइन्ट जस्तो मलाई आफैलाई फिल हुन्छ जब 50 लागेको थिएँ म।
50 पुगेपछि रमाउला भन्छ, हुन त 40 पुगेपछि रमाउला भन्छन् होइन, तपाईँ चाहिँ 50मा रमाउन थाल्नुभयो।
40 म चाहिँ 50 पुगेपछि अलिकति रमाउनु खोजे जस्तो भइरहेछ यहाँ।
हो होइन, यो 50सम्म चाहिँ खै भविष्य भन्दा भन्दै गयो दिनहरू होइन होइन।
गयो बस बस एकदम सही कुरो हो। आफ्नै बच्चा बच्चीको भविष्य कसरी बनाउने, आफू कसरी उ गर्ने भन्नेमै थियो।
तर यो असारको महिना अलिकति तपाईँको असारे गीत पनि सुनौँ अनि यो रमाइलोको क्षणको पछि फेरि कुराकानी गरौँ।
हुन्छ, हस् हस्।
हजुर,
तारकेश्वरको ठिटो बोली वचन मिठो, सानो बोल्छु सधैँ हाँसेर, धर्मस्थली घर घिमिरे हो थारा, सानो बोल्छु सधैँ हाँसेर, नमाने है लाज लान्छु तिमीलाई आज, सानो फुलको माला गाँसेर, पर मेरै भर जोडिदिउँला थारा, सानो फुलको माला गाँसेर। यो टाइपको छ यो असारे।
यो असारे भाका होइन, हजुर, काठे असारे भाका।
हजुर, मौलिक भाका नि भन्दो रहेछ यसलाई। अब बिस्तारै बुझ्दैछु, म पनि सिक्दैछु।
हजुर। अनि यो जस्तो भनौँ धर्मस्थली अब तारकेश्वर क्षेत्रमा यो रोपाइँको बेलामा चाहिँ
रोपाइँको बेलामा चाहिँ अब आमाहरूले गाउनुहुन्थ्यो पहिला, हामी बच्चा हुँदा सुनिन्थ्यो, त्यसैलाई नै भनौँ, त्यसकै जगेर्ना भन्नुपर्छ यसलाई।
अहिले त अब सबै घडेरी भयो होला होइन, खेत रोपाइँ कतिको हुन्छ
अहिले त घडेरी भयो, अब भयो पनि अब मेरै पनि सबै भाडा दिएको छ, खेत रोपी नै छैन अहिले, मासिँदै गइसक्यो।
भने मासिँदै गयो।
त्यो मासी पनि एउटा गीतले चाहिँ जगेर्ना गर्नु पऱ्यो भनेर केही गर्नु खोजे हो यसलाई गीत सङ्गीतमा।
त्यो सम्झना छ पुरानो त्यो रोपाइँको बेला
ए किन नहुनु, असाध्यै।
कस्तो हुन्थ्यो त्यो अलिकति परिवेश?
हामी बच्चा हुँदा त हजुरको अब पानी पऱ्यो कि त्यो हजुरको भेल छोप्न जाने अनि आली टिच्ने होइन। अब काहीँ कुलो लाउनु पऱ्यो भने अब मेरो बुवासँग म राति हजुरको घुममा सुतेर रातभरि बुवालाई साथी गरेर पनि पानी लाउनु पुगिन्थ्यो पहिला।
तपाईँले घुम भन्नुभयो, अहिलेको नयाँ पुस्तालाई त घुम भन्ने थाहा पनि छैन होइन, कस्तो हुन्छ त्यो घुम?
थाहै छैन त, छैन नि।
घुम अब त्यही हजुरको नियालो चोयाले बन्ने, मेरो बुवाले पनि बनाउँथ्यो घरमा, चोयाले बनाउने, अनि प्लास्टिक छापिया हुन्थ्यो, पानी ओत्ने त हो नि। अब मेरो अहिले यो भिडियोमा पनि देखाएको छु मैले घुम, यसमा राखेको छु मैले।
घुम राख्नु भएको छ। यो गीत चाहिँ के भिडियो नबनाइकन नचल्ने हो कि कसो हो?
अब अडियो पनि चल्छ होला, अब मैले चाहिँ भिडियो नै बनाएर हालेको छु।
अब यो घुम भन्नुभयो नि तपाईँले, जस्तो बुवाले बनाउनुहुन्थ्यो भन्नुभयो, अहिले तपाईँको एरियामा कसैले बनाउँछ घुम?
हो, अहिले बनाउनु त ठ्याक्कै सकिगयो नि। एकजना माथि जितपुर फेदीमा हुनुहुन्छ एकजना, मैले मामा भन्छु, नाम ठ्याक्कै बिर्सेँ मैले, बुढो साइनै हुनुहुन्छ, उहाँ कहाँ चाहिँ 3टा घुम बचाएर राख्नु भएको छ।
ए
अनि अस्ति चाहिँ ल म लिएर गएर एकचोटि देखाउँछु, मेरो शब्दमा नि घुम छ, त्यो भएर केटीले गएकोमा घुम ओढेर भन्ने छ, म त्यो एउटा देखाउनु पऱ्यो मा भनेर मैले लगेर चाहिँ भिडियोमा देखाएर राखेको छु त्यसलाई।
ए पुरानो घुम रहेछ उहाँ।
अब पुरानो घुम रहेछ, उहाँले चाहिँ राख्नु भएको छ बचाएर।
रमाइलो हुन्छ नि, नयाँ पुस्ताको लागि नि त घुम भन्ने कुरो थाहा भएन।
अनि घुम पनि यस्तो हुन्छ भनेर बच्चाहरूलाई के थाहा र अहिले जन्मेलाई त।
अब यो जस्तो भनौँ न त्यो परिवेशमा अलिकति काठकै कुरा गरौँ न, अब वस्तु पालनदेखि लिएर सबै चिज हुन्थ्यो होइन, त्यो त हट्दै हट्दै गयो।
हो त, हो नि। मै कहाँ पनि 72 सालसम्म थियो, मैले गाई पालिरहेको थिएँ। 72को भूकम्पपछि चाहिँ ठ्याक्कै मैले हटाएँ। अनि मेरो त अब घरै पनि डिस्पोज गर्नुपर्ने स्थिति भएको थियो भूकम्पले गर्दा, अनि गाई चाहिँ मैले हटाइदिएँ त्यतिखेर। अनि त्यसपछि पालेको छैन।
यो भूकम्पपछि चाहिँ गीत रचना गर्नु भएन, त्यो भूकम्पैसँग जोडेर अथवा
अब यस्तो त्यति बेला गीत सङ्गीत थिइनँ म अलि हजुरको।
ए पछि?
अब धेरै अरू अरू सिर्जना भए होला नि।
अनि यो जस्तो भनौँ न लोकगीत चाहिँ अहिले त मञ्चमा गएर गाउने हुन्छ नि त होइन, त्यस्तोमा नि गएर गाउनु भएको छ?
हो, म चाहिँ भने लाइभ दोहोरी एउटा चाहिँ गरेँ मैले अस्ति। हाम्रो दिनेश श्रेष्ठ भाइको यो अहिले चलेको छ नि ओइ ओइ भन्ने, यो चलाएर दाइलाई एकचोटि तपाईँ नै गर्नु नि त लाइभ दोहोरी भनेर भाइले चाहिँ भनेपछि मैले एउटा गरेको थिएँ। मैले पहिलो अनुभव त्यो चाहिँ मैले गरेको छु।
त्यो चलेको हामी पनि सुनाउ न। हजुर हजुर, त्यो चलेको हामी पनि सुनाउ।
हस्, त्यो हाम्रो नानीले के भन्नुभएको थियो, मैले रिप्लाईमा दिएको थिएँ एउटा। गाउन थाल्या भइसक्यो 20 वर्ष, ओ यो गर्छौ र त दारीको स्पर्श, गाउन थाल्या भइसक्यो 20 वर्ष, ओ यो गर्छौ र त दारीको स्पर्श। यो टाइप हो
पछि यो अहिले चलेको गीत भयो होइन, भाइरल भन्छ होइन,
अहिले चलेको, यो भाइरलै छ यो। हजुर,
यो भाइरलको दुनियाँ भनेर भन्न थाल्यो होइन, लोकसङ्गीत पनि भाइरल हुने नहुने भन्ने चाहिँ आयो होइन।
हो,
यो तपाईँले जस्तो भने स्टेजमा गाउनेदेखि लिएर अहिले बजार पनि छ नभएको होइन होइन, महोत्सवहरूमा गाउने।
छ राम्रो चिजको छ नि। जस्तो अब हाम्रो सरोज लामिछानेज्यूहरूको, उहाँहरूको त मेला महोत्सव पनि राम्रो पर्फर्मेन्स दिनुहुन्छ उहाँहरूले, राम्रै छ उहाँहरूको नि।
अब यो नयाँ पुस्ताका लोक गायक गायिकाहरूलाई चाहिँ तपाईँ पनि नयाँ त नभनौँ होइन, बिचको पुस्ता पर्नुभयो होइन,
पुस्ता पुरानो भयो नि, यो गीत सङ्गीतमा चाहिँ एकदमै बिल्कुलै नयाँ भन्नुपर्छ।
गीत सङ्गीतका लागि चाहिँ तपाईँ नयाँ होइन, मान्छे चाहिँ पुरानो।
नयाँ नै छु म। हजुर, मान्छे पुरानै भयो, 50-52 भने त पुरानै भइहाल्यो नि, लगभग आधा शताब्दी भइगयो होइन।
अब यो जस्तो भन लोकगीत बाहेक तपाईँले आधुनिक गीत होइन विधाहरू हुन्छ नि, अब ऱ्याप भन्ने हुन्छ, अहिले त हाम्रो प्रधानमन्त्री ऱ्यापर पनि प्रधानमन्त्री हुनुहुन्छ होइन।
यस्तो मलाई त्यो उहाँको पनि छ हो होइन। यस्तो मलाई आधुनिकमा नि इन्ट्रेस्ट छ, त्यो म एउटा कोसिसमै छु। त्यो पनि मैले जस्तो हाम्रो भाइलाई चाहिँ एउटा आधुनिक पनि एउटा गरिरहनु पऱ्यो है, मलाई रहर छ एउटा गरौँ, मैले त्यो अफर चाहिँ राखेको छु।
यो लोकगीतमै अझै तपाईँका अरू बाँकी गीतहरू भनौँ न, सबै त मलाई तपाईँले कुन कुन गाउनुभएको छ होइन, अब किनभने यो गफ कुराकानी भन्दा चाहिँ मान्छेलाई कस्तो भने गीत सुन्नै रमाइलो लाग्छ।
यस्तो अब अरू मैले अलि अरू मेरो यस्तो अरू मैले लगभग 3टा 4 जति रेकर्डेड छ मेरो अडियो क्लियर भएर बसिरहेको छ। त्यसलाई चाहिँ भिडियो बनाउनु बाँकी छ। अनि हाम्रो के रहेछ सिस्टम यो भनौँ न गीत सङ्गीतमा, अब भिडियो बनेपछि मात्रै अडियो रिलिज गर्ने त्यो यसरी छ।
ए ए नमिल्ने रहेछ।
अनि फेरि चोरी हुन्छ अरे भनेर लगभग बनिसकेपछि सुनाउने चलन रहन्छ क्या। अब ल अर्कोले चोर्यो, अर्कोले यहाँ ठ्याक्कै सुनाइदियो भने अर्कोले त्यही कपी गर्छ अरे भनेर।
ए ए तपाईँले निकाल्नुभन्दा पहिले अर्कोले निकालिदियो
अनि यो अलि यो त्यो मैले यसलाई समीक्षा अधिकारी नानीसँग पनि एउटा गएको छु मैले।
होइन, ठिक छ, त्यसो भए त्यसलाई रोकौँ। ए समीक्षा अहिले चलेको गायिका भनौँ न समीक्षा।
अनि त्यो चाहिँ लगभग 2 वर्ष भयो रेकर्ड भएको। मैले त्यो भिडियो दुईचोटि बनाउनु खोजेँ, के के कारणले चाहिँ बिथोलिएर अझ पनि बनाएको छैन।
तपाईँको सार्वजनिक भएका अरू बाँकी काठे भाकाहरू चाहिँ सुनाउ न।
सार्वजनिक लगभग
एउटा जुन यो बाँडेर विष खाउँला भन्ने चाहिँ अब त्यो
भन्नुहोस् है तपाईँहरूलाई, बाँडेर विष खाउँला भन्ने यो चाहिँ हजुरको सिरियस टाइपकै गाना छ यो है। अनि बिचमा मैले एउटा लाखौँ कोसिस भन्ने नि हाम्रो चाहिँ रेणुका दाहाल के अरे रेणुका खतिवडा नानी र हाम्रो के अरे केदार दङ्गाल भाइले उहाँले चाहिँ गाउनुभयो, मैले त्यसमा अभिनय गरेँ, त्यसमा अभिनय मात्रै गरेँ मैले। अनि त्यसपछि मैले चुनावी गीत पनि गरेँ मैले दुईवटा, यसपालि चुनाव भएको माहौल भएर चुनावी माहौलको दुईवटा गीत पनि गरियो होइन।
ए ए चुनावतिर त नलागौँ होइन, अब त्यो फेरि पार्टीगत गीत होला होइन।
त्यसो गर्नु भएन, पार्टीगत गीत हो, त्यसमा त गर्ने भएन। अनि अब त्यसपछि मैले बाँडेर बिस खाउँला भन्ने गीत गरेँ। त्यसमा डाइरेक्सन म आफै गरेको, त्यसलाई गरेर भिडियो बनाएँ मैले।
ल त्यो गीत चाहिँ सुनौ त। ल
ल म त्यो सुनाउँछु म हजुरलाई। माया जसको निम्ति ज्यान बाजी लगाए, उसले भन्यो तसँग घाए। माया जसको निम्ति ज्यान बाजी लगाए, उसले भन्यो तसँग घाए। माया भन्थ्यौ डाँडै काटेर जाउँला, मर्नै परे बाँडेर विष खाउला। मर्नै परे बाँडेर विष खाउला टाइपको छ यो चाहिँ।
यो बाँडेर बिस खाउँला होइन, यो त्यो जीवन जिउने क्रममा होइन अप्ठ्यारो,
दुवैजना अब मायामा सक्सेस भएन भने के हो नि त, बाँडेर विष खाउला भन्ने खालको त्यसलाई चाहिँ चरितार्थ गरियो, यसमा संवाद लेखियो।
तर विष त खानु हुँदैन नि है।
हुँदैन, त्यो त खानेकुरै होइन, त्यो एउटा भन्ने कुरो मात्रै हो, गीत सङ्गीतबाट गर्नु खोजेको त्यो।
तपाईँ गायक सँगसँगै अब कलाकार पनि होइन, यो कलाकार बन्ने प्रेरणा चाहिँ कसरी चाहिँ जाग्यो?
हजुर, त्यो मैले अहिले सुनाएँ नि मैले हजुरलाई। जस्तो मलाई कलाकार बन्छु भन्ने नै छैन, अब मलाई त असाध्यै लाज लाग्ने मान्छे, संयोगवश कसरी कसरी हुँदै हुँदै मैले भने नि हजुरलाई अहिले 50को चाहिँ एकदम टर्निङ पोइन्ट भयो मेरो भने जस्तै त्यही टाइपले म त्यसमा छिरेर कलाकार भएको चाहिँ त्यसरी।
संयोगवश बन्नुभयो। अब यो गायक अथवा
म बन्छु नै कलाकार भनेर म त्यसलाई चाहिँ मेहनत गरेर त्यहाँ आएकै होइन। अब त्यो कलाकारको रस नौरस हुन्छ अरे, त्यो रस पनि केही थाहा छैन मलाई।
तपाईँ गायक बन्नुभयो, कलाकार बन्नुभयो, संयोगवशै बन्नुभयो सरसरी तपाईँको कुरा सुन्दा होइन, अनि परिवारबाट चाहिँ के भन्छन् यस्तो?
एकदम संयोगवश हो। मलाई एकदमै सपोर्ट छ परिवारबाट, जस्तो मिसेसबाट भनौँ, मेरो बच्चाहरूबाट सबैले एकदम सपोर्ट गरे, नभए त अझ अगाडि बढ्न गाह्रो भइहाल्छ नि।
पारिवारिक सपोर्ट चाहिँ छ,
एकदमै छ सपोर्ट, एकदम गर्नुहुन्छ। मेरो मिसेसले पनि अब मेरो गीत रिलिज भयो भने अनि ल कति भ्युज पुगेछ अनि यसो हेर्ने, सेयर गर्ने, त्यो कमेन्टहरू हेर्ने, ल यस्तो यस्तो भएछ, एकदम फुल्ली सपोर्ट छ मेरो।
परिवारबाट पनि सहयोग छ होइन, छोराछोरीबाट पनि।
हजुर एकदमै। छोराछोरीबाट पनि सबै यसलाई बाबालाई मन लागेकोहरू गर्नुहुन्छ भन्ने त्यस्तो रोकटोक केही पनि छैन।
अब तपाईँ त सम्धि भइसकेका मान्छे होइन,
सम्धि भइसकेँ म त।
सम्धि भइसकेका मान्छे चाहिँ अब यसरी गीत गाउँदाखेरि चाहिँ
त्यही त मलाई चाहिँ अप्ठ्यारो त्यो लाग्ने है, सम्धि भइसकेको मान्छे अब ठ्याक्कै जाँदाखेरि
यो गीत गायक क्षेत्रमा चाहिँ हुनुभन्दा अगाडि कि यो पछि हुनुभयो?
होइन। पछि म सम्धि त पहिल्यै भएको नि, यो मैले भने अब सम्धि अब मेरो जेठ छोरीको बिहा गरेर मैले लगभग 9 वर्ष 10 वर्ष हुन लागिसक्यो, कान्छी छोरीको बिहा गरेँ अब 4 वर्ष चान्चुन भइसक्यो।
ए
अनि अब यो गीत सङ्गीत लगाएर त भर्खर 2-3 वर्ष त भयो।
रिटायर लाइफमा भनौँ न, रिटायर हुने बेलामा।
त्यो भएर अनि सम्धि भएर गीत गाएपछि चाहिँ अनि अलिकति त्यहाँ अलिक अप्ठ्यारो महसुस चाहिँ हुन्थ्यो, तर उहाँहरूलाई नि एकदम ठिक छ है, सपोर्टै छ उहाँहरूको नि।
ए
ल हाम्रो सम्धिज्यूको गीत आएछ अरे यस्तो उस्तो पनि भन्नुहुन्छ, ठिकै, त्यस्तो उ छैन।
यो अब सामाजिक सञ्जालले नि सहयोग गर्यो होला नि त तपाईँको गीत सङ्गीतलाई कतिको सहयोग?
हुन्छ, त्यो त अब फेसबुकबाट टिकटकबाट जस्तो अहिले पनि असारे पनि 2-3 टोका त भाइरलै भएको छ, राम्रै भएको छ। हुन्छ, सामाजिक सञ्जालले सपोर्ट धेरै राम्रो छ। हजुर।
यो गीत सङ्गीत मात्रै कि तपाईँको त कलाकारिता भावनाले फेरि त्यो भिडियो पनि
भिडियो पनि हेर्नुहुन्छ, ठिक छ, भिडियो राम्रो बनाएको छ, योपालि असारे पनि हेर्नु भएको छ, कस्तो राम्रो छ। अब विशेष अब मैले अब तारकेश्वरकै विषयमा नै गाएँ होइन, त्यो हिसाबले गर्दाखेरि सबैले मन पराउनु सुन्नुभएको थियो है।
मैले सुनेको पनि थिएँ तपाईँको तारकेश्वरको त होइन, सामाजिक सञ्जालमै सुनेको मैले, अनि कसरी आएछ भनेर होइन, अहिले त्यो भाइरलै छ क्यारे त्यो।
ए हो, हजुर ठिक छ, राम्रो गएको छ त्यो।
अनि आफैलाई यो पर्दामा देखिँदा चाहिँ कस्तो हो यो 52 वर्षमा?
त्यो चाहिँ एउटा अनौठो अनुभव चाहिँ हुँदो रहेछ हजुर। अब पहिला अब टिभीमा यसो म विशेष लोकदोहोरी मन पऱ्यो भने लोकदोहोरी नै यसो हेर्थेँ टिभीमा विशेष समय धेरै जस्तो चाहिँ भनौँ मेरो घर परिवारमै दोहोरी हेर्ने चाहिँ सँगै बस्यो भने बुढाबुढी नै दोहोरी हेर्ने, आमा पनि त्यसरी दोहोरी हेर्ने गर्नुहुन्छ। अनि आफैलाई पनि त्यसो त्यहाँ पर्दामा देख्दा त रमाइलो लाग्छ।
एउटा त अब तपाईँले त्यसो भन्नुभयो होइन, अब यो लोक सङ्गीत चाहिँ मौलिकता चाहिँ हराउँदै गएको भनेर चाहिँ आरोप पनि छ के, तपाईँ चाहिँ के भन्नुहुन्छ गङ्गारामजी?
हजुर हो एकदमै त्यसमा म मान्छु त्यो कुरो। पुरानो मौलिकता छँदै छैन अहिले, जुन भनौँ न अटो निर्मित नै छ प्रायः। पुरानो मौलिकता त अब त्यतिखेरको मौलिकता र अहिले त दाँच्न चाहिँ मिल्दैन अलि।
तपाईँको सिर्जना चाहिँ त्यो छ, तपाईँको सिर्जनामा चाहिँ कतिको छ त्यो?
यस्तो मेरो यो असारेलाई त मौलिकै मान्दो रहेछ सबै होइन, मन भए बिस्तारै बुझ्दैछ त्यो कुरालाई मौलिकै यो असरी। अब यो त हामीले पनि सुने हो, आमा दिदीबहिनीहरूले गाउनुभएको बच्चा हुँदाखेरि। अब यसलाई चाहिँ अब लगभग अरू विषयको भन्न मिलेन, यो मौलिकै लगभग हुन्छ यो चाहिँ।
अब जस्तो भनौँ न, यो तपाईँ पनि बिचको उमेरले चाहिँ बिचको पुस्ता र नयाँ पुस्ता, अझ उमेरमै भनौँ जेनजी पुस्ता नै यो क्षेत्रमा आउन चाह्यो भने चाहिँ उनीहरूलाई चाहिँ तपाईँको
गीत सङ्गीत पनि नयाँ नै हो। अब जेनजी पुस्ता आयो भने हजुरको यसरी यो काठफेरा गीत गाउने टाइपको हुँदै अब अहिले त ऱ्याप र चाहिँ पप के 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 हान्नुहुन्छ उहाँहरू होइन। अब यो विधामा चाहिँ कमै आउनुहुन्छ होला है मेरो चाहिँ उहिले।
तैपनि आउनुहुन्छ कोही सबै त।
कोही कोही आउनुहुन्छ, कोही यस्तो भनौँ न अब काहीँ कुनै जिल्लाबाट चाहिँ कस्तो राम्रो राम्रो स्वर भएको त्यस्तो पनि हुनुहुन्छ, त्यस्तो मान्छे चाहिँ आउनु पनि होला। नत्र प्रायः जस्तो अब गिटारमा झ्याङझ्याङ गरेर तपाईँको पप गाउने ऱ्याप गाउने हुनुहुन्छ प्रायः जसो हुनुहुन्छ होला। यस्तो मौलिकतामा अलि हुनुहुन्न कि भन्ने लाग्छ मलाई।
जस्तो तपाईँले अब भनौँ न अहिलेसम्म तपाईँको सरस्वतीहरू 7-8 वटा चाहिँ आफ्नै गीतहरू र अब प्रसारण हुन बाँकी केही र अब भिडियोहरू त तपाईँको थुप्रै प्रशस्त भइहाल्यो होइन।
हजुर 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 हो।
तपाईँलाई चाहिँ यो उपलब्धि चाहिँ के भयो जस्तो लाग्छ त यति गरिरहँदा चाहिँ?
यस्तो हजुरको मलाई उपलब्धि भने मलाई आर्थिक उपलब्धि त्यतातिर जाँदैन त। मलाई मेरो आफ्नो मन सन्तोक अनि उपलब्धि के भने कतै जाँदाखेरि यसो दुई चारजना चिन्नु हुँदो रहेछ, तपाईँ त्यो होइन भन्नुहुन्छ, त्यो खुसी लाग्छ मलाई।
ए सन्तुष्टि,
उपलब्धि मलाई चाहिँ त्यो लाग्छ, सन्तुष्टि नै मेरो उपलब्धि हो लाग्छ।
लोक सङ्गीतले एउटा आत्मालाई चाहिँ एउटा सन्तुष्टि पनि दिएको छ।
सन्तुष्टि चाहिँ मलाई चाहिँ दिएको छ एकदमै।
अब तपाईँ भजनतिर पनि हुनुहुन्छ कि? भजन
भजन यस्तो हजुरको पहिला चाहिँ म अब हाम्रो टोलमा चाहिँ मन्दिरतिर भजन एकदमै बढी गरिन्थ्यो। अब अहिले चाहिँ म भजनमा छैन। अब तत्काल चाहिँ मैले अब शिव भजन एउटा रेकर्ड गर्छु भनेर आँटिरहेको छु।
तिज आउन लाग्छ सायद।
तिज आउनु है, मतलब यो साउन चाहिँ शिवको महिना भनेर एउटा त्यसको तयारी चाहिँ छ मेरो।
तपाईँलाई चिनाएको चाहिँ सबैभन्दा पहिलो त्यही
पहिलो चाहिँ खै भविष्यबाटै चिनाएको हो मलाई।
खै भविष्य नै होइन?
हजुर, त्यसबाटै चिन्ने हो।
हुन त सारा नेपालीहरूको भविष्यलाई चाहिँ पनि यसले जोड्यो होइन, खास गरी युवा पुस्तालाई चाहिँ बाहिर जान चाहिँ एकदम।
हो हो, जोड्यो युवा अवस्थालाई। यहाँ बसेर केही पनि गर्न नसक्ने, लास्टमा के गर्दा विदेशी जानु पऱ्यो।
तपाईँको परिवार पनि त बाहिर जानुभएको रहेछ।
जानुभएको छ मेरो, मैले चाहिँ उच्च शिक्षाको लागि पठाएको हो, जानुभएको छ। अब विदेश जानै पर्छ, अब के गर्ने भने यहाँ केही लाइन दिनै छैन।
यहाँ भविष्य
मैले त बाबुलाई मेरै बिजनेस गर न बाबु भनेको होइन, बाबु म 2-4 साल चाहिँ बस्ने हो भन्छ। रोक्नै छैन, आजभोलिको बच्चाहरूलाई रोक्न कहाँ सकियो र सर। गर्छु भनेको कुरो गराइदिएन भने फेरि आफू अभिभावक भएको काम पनि भएन।
गङ्गारामजी जस्तो तपाईँले त्यसो भनिरहँदा यो लोक सङ्गीतको संरक्षण प्रवर्धन होइन मा चाहिँ राज्यको अथवा सञ्चार माध्यमको भूमिका चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर, सञ्चार माध्यमको भूमिका त एकदम अहम रहन्छ। अब जस्तो कुनै गीत रिलिज भयो भने सञ्चार माध्यमद्वारा प्रसारित भयो भने सबैको दर्शक श्रोताको ले हेर्न पाउने सुन्न पाउने हुनुहुन्छ नि त। त्यो गर्दाखेरि एकदमै धेरै राम्रो हुन्छ। गीत सङ्गीतलाई सञ्चारले त धेरै राम्रो गर्छ, त्यो एकदम चाहिने कुरै हो हजुरको।
अब यो असारको महिना छ, हामी तपाईँसँग कुराकानी गरिरहँदा होइन, 2083 सालको असारमा हामी यो कुराकानी गरिरहेछौँ होइन।
हजुर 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 हो।
यो असारको सम्बन्धी अर्को एउटा कुनै गीत सुनाउन त।
असारको योभन्दा अगाडिको मेरो एउटा थियो, योभन्दा अगाडि 82 भनौँ, अहिले 83 82को, त्यसमा चाहिँ मैले सुन मेरो माया भनेर एउटा बनाएको थिएँ। त्यो एउटा म हजुरलाई सुनाउँछु। यो असारको महिना घरमा रोपार छैन, सुन मेरो माया पियारी, खेती लाउने बेलामा झुटो कुरा होइन, घरमा रोपार छैन, सुन मेरो माया पियारी, खेती लाउने बेलामा। यो लयमा थियो पहिला।
हजुर, अब यो असारे गीत पनि हामीले सुन्यौँ होइन।
हजुर,
जो एउटा यो कलाकारप्रति चाहिँ समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ?
यस्तो सम्मान नै छ। मैले यसो अब अहिले धेरै कलाकार साथीहरूसँग भेटघाट हुन्छ, जो सम्मान चाहिँ छ, मान्छे कलाको कदर गर्ने, राम्रो गाउन सक्यो, राम्रो दिन सक्यो भने एकदम पैसा पनि रहेछ, जस्तो भाइरल हुन सक्यो भने पैसा पनि रहेछ, अनि मान्छेहरूले चिन्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ, त्यो सम्मान नै छ, त्यस्तो त छैन।
पैसो पनि छ होइन।
अहिले जति कलाकार बढे पनि राम्रो चिज दिन सक्दा सम्मान रहेछ मलाई।
अब हामी यो कुराकानी गर्दा गर्दै भनौँ समयको पाबन्दी पनि छ होइन, यहाँको पनि व्यस्त समयका बिच चाहिँ हामीलाई समय दिनुभएको छ होइन।
हजुर हजुर हजुर
गङ्गारामजी जस्तो तपाईँ यही काठ क्षेत्रमा जन्मेर हुर्किएर होइन, सायद तपाईँको त्यो डाँडाबाट काठमाडौँ हेर्दा पहिला हेर्दाको काठमाडौँ र अहिलेको काठमाडौँ चाहिँ कति फरक छ
हजुर। पहिलाको यस्तो, पहिला हेर्दा काठमाडौँ भरिन बाँकी थियो, अब अहिले हाम्रै त्यो डाँडोको छेउसम्मै टोटल्ली भरिसक्यो। अब खेतीयोग्य जमिन चाहिँ हजुरको एकदमै कम न्यून छ हेर्दा हेर्दै।
हेर्दा हेर्दै होइन?
अनि बसी अब हाम्रो त्यो काठफेरोबाट हेर्दा चाहिँ अब टनेल बढी, अब तरकारी खेती भाडा दिने प्रचलन आयो। अनि टनेल खेती, कुखुरा पालनदेखि सबै टनेलै टनेल देखिन्छ। अब हाम्रो हाइटबाट हेर्नु जस्तो हजुरले जितपुर भन्नुभयो नि, त्यहाँबाट हेर्नु भने त टोटल्ली टनेलै टनेल देखिन्छ। पहिलाको हेरी त पहिला सबै खाली, अब अहिले पुरै भरिभराउ भइसकेको छ।
परिवर्तन भयो होइन, एउटा चाप बढ्यो होइन यो उपत्यकाभित्र होइन।
परिवर्तन धेरै, चाप बढ्यो एकदमै। हजुर,
अब डाँडा डाँडामा पनि अहिले ठुल्ठुला घरहरू बन्न थालिसके।
घर बन्न थालेपछि डाँडैमा त्यो पाँचमाने डाँडैमा मजाको प्लानिङ भएको रहेछ अस्ति म जाँदाखेरि।
हजुर, उता पछाडि तपाईँहरूको भन्दा पछाडि 5 माने।
त्यो ठ्याक्कै त्यो हजुरको भुवनेश्वर मन्दिरको ठ्याक्कै हाइटमा मस्त प्लानिङ भइरहेको छ अहिले त। अब डाँडा काँडा नि सिद्धिन लाग्यो, अब
अनि कृषि भूमि भएका चाहिँ सकिन थाले यो काठ क्षेत्रको।
सक्यो नि अहिले त। अनि अब हामी नै हजुरको खेती गर्थ्यौँ, हामी नै अब चाहिँ पर्म लाएर खेती गर्ने, उसकोमा हामी जाने, हामीलाई ऊ बोलाउने गरेर खेती असार मङ्सिर चलाइन्थ्यो। अब अहिले त्यो छैन, हाम्रै घरतिर पनि खेती गर्ने चलन छैन। भएको केही सिद्धियो, केही भएको बाँकी रहेको भाडा दिने चलन छ। काम दुःख गर्नुभन्दा अब ज्याला र उनै उठ्दैन।
कतिले त बेच्दै होइन सहरतिर घर बनाउँदै पनि होइन।
त्यो पनि बनाउनु गर्नुभएको छ धेरै त है। अब अहिलेको परिवर्तन त्यही नै हो,
परिवर्तन भनेको चाहिँ मान्छेलाई जसरी पैसा चाहियो होइन, पैसाको पछाडि लाग्यो होइन।
चाहियो
गीत सङ्गीत खेती गर्दै गीत गाउने चलन पनि हरायो,
बस। खेती गर्दै गयो भने त्यो असारमा मात्रै हो, अब
तराईतिर होला होइन। यो अब यो कला संस्कृतिको संरक्षण हुन त अब नहुने त होइन होइन, तर परिवर्तन चाहिँ आयो यसमा पनि।
तराईतिर होला। हजुर, परिवर्तन छ अहिले, पहिला हेरी धेरै परिवर्तन छ।
हुन्छ, तपाईँलाई केही भन्न छुटेको केही छ कि? अब लगभग हामी
होइन, मेरो छुटेको कुरा के भने म चाहिँ बिस्तारै यो क्षेत्रमा एकदम बिल्कुलै नयाँ, बिस्तारै अगाडि बढ्दैछु। अब दर्शक श्रोताहरूले यसो सुनेर ल गंगाराम घिमिरेले नै केही गर्न खोज्दैछ, सुनिदिनुपर्छ, हेरिदिनुपर्छ भनिदिनु होला भन्न चाहन्छु। अनि हजुरलाई पनि एकदम धेरै दुईवटा कुरा मैले यसो हजुरसँग राख्न पाएँ, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
होइन, अब तपाईँको कृतिहरू भनौँ न त अझै आउँदैछ नि होइन, अब कहिलेसम्म आइपुग्छ यो चाहिँ?
आउँदैछ, आउँछ। यस्तो हजुरको यो शिव भजन त लगभग तत्कालै आउँछ, मेरो पहिलो साता साउन पहिलो साता आउँछ होला, 2 हप्तापछि, अनि अरू बिस्तारै त्यसपछि आउँछ।
2 हप्तापछि भनौँ न। हुन्छ, तपाईँको त्यो गीत पनि आएपछि हामी सुन्छौँ होइन।
हजुर हजुर, हस्
रेडियो सगरमाथालाई यो समय दिनुभयो, आफ्नो दोहोरी यात्रा अथवा कला यात्राको बारेमा जानकारी दिनुभयो गंगाराम घिमिरे, यहाँलाई विशेष धन्यवाद।
हस् हस्, हजुरलाई धेरै धन्यवाद।
हजुर हुन्छ, यो महत्त्वपूर्ण समय यहाँले दिनुभएको छ।
हस्।
खास गरी यहाँका गीत सङ्गीतहरू, यहाँका स्वरमा हामीले यो गीतहरू सुन्यौँ। फेरि पनि विशेष धन्यवाद दिँदै यो विशेष प्रस्तुति खुल्ला मञ्चबाट चाहिँ म दीपक गैरेल पनि बिदा हुन्छु। नमस्कार।
के सहर के गाउँ जोसुकै हौ जहाँ रहौँ, सबैको बोली अट्ने ठाउँ रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali रेडियो, नेपाली आवाज।